सेट 16 को पहिलो क्वेसन छ साथीहरू, who design the first mechanical calculator भन्छ। फर्स्ट मेकानिकल क्यालकुलेटर डेभलप गर्ने व्यक्ति को हुनुहुन्छ? यसको आन्सर पास्कल है, अप्सन बी पास्कल हुन्। पास्कलले के गरेका थिए भन्दा पास्कलाइन भन्ने क्यालकुलेटर डेभलप गरेका थिए, जसलाई पहिलो मेकानिकल क्यालकुलेटर भनेर चिनिन्थ्यो साथीहरू। त्यसै गरी 2 नम्बर क्वेसन छ, which of the following computer is based on working principle भन्छ। तलका मध्ये वर्किङ प्रिन्सिपलको आधारमा काम गर्ने कम्प्युटर कुन हो भन्दा डिजिटल कम्प्युटर। अरू मिनी कम्प्युटर चाहिँ साइजको आधारमा हो अथवा आइबिएम पिसी मोडेलको आधारमा हो, तर डिजिटल कम्प्युटर वर्किङ प्रिन्सिपलको आधारमा हो। त्यसै गरी 3 नम्बर क्वेसन छ, who is credit of punch card. Punch कार्डको क्रेडिट आइडिया कसलाई जान्छ भन्दा जोसेफ म्यारी ज्याकवार्डलाई जान्छ। अथवा पञ्च कार्डको वेभिङ मेसिनमा पञ्च कार्डको जुन लुम थियो, लुमलाई कन्ट्रोल गर्ने, प्याटर्नहरूलाई कन्ट्रोल गर्ने काम कसले गर्थे भन्दा पञ्च कार्ड मार्फत ज्याकवार्डले गर्थे, अथवा पञ्च कार्ड त्यो वेभिङ लुमको लागि डेभलप गरेको थियो र यसलाई प्र्याक्टिकली युज गर्ने व्यक्ति होलेरिथ हुन् है। र बनाउने व्यक्ति क्रेडिट आइडिया कसलाई जान्छ? ज्याकवार्डलाई जान्छ, जोसेफ म्यारी ज्याकवार्डलाई। 3 नम्बरमा डी। त्यस 4 number question, full form of ALU भन्छ। एएलयुको full form arithmetic and logic unit, option A ठिक है, अर्थमेटिक एन्ड लोजिक युनिट एएलयुको फुल फर्म। त्यसपछि 5 नम्बर क्वेसन छ, चार्ल्स बेबेजले डेभलप नगरेको कम्प्युटर कुन हो भन्दा दिएका मध्येमा पास्कल लाइन। अरू दुईटा चाहिँ चार्ल्स बेबेजले डेभलप गरेका हुन् भन्दै पास्कल लाइन ब्लेज पास्कलले डेभलप गरेका हुन्। त्यसपछि 6 नम्बर क्वेसन, 32 बिट कम्प्युटरले कुन नम्बर सिस्टम युज गर्छ भन्छ। चाहे 32 बिट होस्, चाहे 16 बिट होस्, चाहे 64 बिट होस्, जति बिटको कम्प्युटर भए पनि उसले युज गर्ने नम्बर सिस्टम भनेको बाइनरी हो है। त्यही भएर 6मा ए साथीहरू। त्यसपछि 7 नम्बर क्वेसन, कम्प्युटर एकदमै लो पावर फेलर रेटमा काम गर्छ अथवा एकदम कन्सिस्टेन्ट रिजल्ट प्रड्युस गर्छ, एकदम एकुरेट रिजल्ट प्रड्युस गर्छ भने त्यो के हो त भन्दा रिलायबिलिटी हो। 7मा बी साथीहरू है, 7मा बी रिलायबिलिटी। एकुरेसी भनेको गिगोसँग रिलेटेड छ, भर्साटिलिटी भनेको विभिन्न प्रकारसँग छ, अटोमेटिक भनेको ह्युमन इन्टरभेन्सनसँग रिलेटेड छ भने रिलायबिलिटी भनेको पावर फेलर रेटसँग छ, लो पावर फेलर रेट हुन्छ र रिजल्ट कन्सिस्टेन्सी हुन्छ है। त्यसपछि 8 नम्बर क्वेसन, सेमी कन्डक्टर केबाट बनेको, सेमी कन्डक्टरले के बन्छ त भन्दा आइसी बन्छ, अथवा सेमी कन्डक्टरबाट कुन मेटेरियल बन्छ भन्दा आइसी, आइसी हामी सेमी कन्डक्टरबाट बनाउँछौँ है। 8मा सी, जुन थर्ड जेनेरेसनमा युज भएको थियो। त्यसपछि 9 नम्बर क्वेसन, कुनै पनि मेमोरीबाट डाटा रिट्रिभ गर्ने तरिकालाई हामी के भन्छौँ? रिड आउट, रिड फ्रम र रिड भन्छौँ, अल अफ the above भन्छौँ। रिड आउट भनेको कहाँबाट, रिड आउट भनेको कम्प्लिट, रिड फ्रम भनेको कहाँबाट गर्ने र रिड भनेको कन्टिन्यू भइरहेको रिड। त्यही भएर all of the above answer हुन्छ साथीहरू है। यो आइसकेको क्वेसन हो इक्जाममा, त्यसपछि आउन सक्ने क्वेसन पनि हो। त्यसपछि 10 नम्बर क्वेसन, क्यालकुलेटिङ र कम्पेरिङ गर्ने जुन लोजिकल क्यालकुलेसन गर्ने काम केले गर्छ? एएलयुले गर्छ है। सिपियुको युनिट एएलयुले लोजिकल क्यालकुलेसन गर्छ र कम्पेरिङ गर्ने, मर्ज गर्ने काम एएलयुले गर्छ। अनि सियुले के गर्छ त भन्दा कोअर्डिनेटको काम गर्छ र कमान्ड इन्टरप्रेटको काम गर्छ, त्यस्तै डिकोडिङको काम गर्छ, फेचिङको काम गर्छ, डाटा फेचिङको। त्यसपछि 11 नम्बर क्वेसन, एबिसी के हो त भन्दा स्पेसल पर्पज कम्प्युटर हो, जसलाई बनाउने व्यक्ति एटानासप एन्ड क्लिफोर्ड बेरीले बनाएका हुन्। स्पेसल पर्पज कम्प्युटर हो, इलेक्ट्रोनिक कम्प्युटर हो है। त्यसपछि 12 नम्बर क्वेसन छ, सेकेन्ड जेनेरेसन कम्प्युटर केमा आधारित छ भन्दा ट्रान्जिस्टरमा आधारित छ। अनि भ्याकुम ट्युब कुन जेनेरेसनसँग रिलेटेड छ? फर्स्ट जेनेरेसनसँग। बायोचिप्स फिफ्थ जेनेरेसनसँग रिलेटेड छ है। अनि आइसी थर्ड जेनेरेसनसँग रिलेटेड छ। त्यसपछि 13 नम्बरको क्वेसन, इबिसिडिआइसीको फुल फर्म, यो सोधिसकेको क्वेसन हो, extended binary coded decimal interchange code है, ए 13मा ए साथीहरू। त्यसपछि 14 नम्बर क्वेसन छ, एउटा त्यस्तो व्यक्ति जसले प्रोग्राम डिजाइन गर्छ, कम्प्युटरहरू मेन्टेनेन्स गर्छ भने त्यसलाई हामी पिपुलवेयर भन्छौँ। अनि प्रोग्रामर भनेको प्रोग्राम मात्रै डेभलप गर्छ, जसले कम्प्युटर मेन्टेन गर्दैन है। त्यसपछि सिस्टम एनालिस्ट भनेको सिस्टमलाई एनालाइसिस मात्रै गर्छ, कहाँ एरर आउँछ भनेर। पिपुलवेयर भनेको त्यस्तो व्यक्ति अथवा त्यस्तो पर्सन जसले प्रोग्राम डिजाइन गर्छ, हार्डवेयरहरू मेन्टेन गर्छ भने त्यसलाई हामी पिपुलवेयर भन्छौँ। यो चाहिँ वेयर सफिक्स अन्तर्गत टर्महरूमा पर्छ है। त्यसपछि 15 नम्बर क्वेसन, तपाईँको नयाँ प्रोग्राम राखिसकेपछि हामीले सिस्टमको सेटिङ चेन्ज गरिसकेपछि के गर्न उपयुक्त हुन्छ भन्दा रिस्टार्ट गर्न उपयुक्त हुन्छ कम्प्युटर है। सटडाउन चाहिँ काम समाप्त भइसकेपछि, स्लिप चाहिँ छोटो समय कम्प्युटर छोड्नु पर्यो भने, हाइबरनेट चाहिँ अनसर्टेन टाइमको लागि कम्प्युटर छोड्नु पर्यो भने हामी हाइबरनेट युज गर्छौँ र इरर फिक्स गरिसकेपछि हामी रिस्टार्ट गर्नुपर्ने हुन्छ। त्यसपछि 16 नम्बर क्वेसन, एउटै प्रोग्राम धेरैचोटि अथवा running multiple program at the same time भन्छ। धेरै प्रोग्रामहरू रनिङ सँगसँगै गर्छौँ भने त्यसलाई हामी मल्टिटास्किङ भन्छौँ। सिङ्गल टास्किङ भनेको एकचोटिमा एउटा प्रोग्राम रन गर्ने, मल्टिटास्किङ भनेको एकचोटिमा धेरै प्रोग्राम रन गर्ने, त्यसलाई हामी मल्टिटास्किङ भन्छौँ साथीहरू है। त्यसपछि 17 नम्बरमा डायर स्विच डब्लुको काम के हो? डब्लु भनेको वाइड फर्मेट, डायर भनेको डाइरेक्टरी देखा, फाइल र फोल्डरको नाम मात्रै देखाउने काम गर्छ डायर डब्लुले। यसको आन्सर बी है, show only file name and directory name, फाइलको नाम र फोल्डरको नाम मात्रै देखाउँछ भने त्यो डायर डब्लु हो। त्यसपछि 18 नम्बर क्वेसन छ, डायलग बक्स भन्नाले के जनाउँछ भन्छ। डायलग बक्स भनेको म्यासेज बक्स पनि हो, ग्रुप अफ अप्सन पनि हो, सेट अफ कन्ट्रोल पनि हो। त्यही भएर अल अफ the above 18मा D साथीहरू है। डायलग बक्स भनेको स्क्रिनमा देखाउने अप्सनहरूको बक्स हो। त्यसो 19 नम्बर क्वेसन, डाइरेक्टरी ओपन गर्ने काम केले गर्छ भन्दा सिडीले। सिडी भनेको चेन्ज डाइरेक्टरी हो, जसले डाइरेक्टरी ओपन गर्छ है। सिडीले चेन्ज डाइरेक्टरी गर्छ अथवा डाइरेक्टरी ओपन गर्छ। 20मा कन्ट्रोल होमले के गर्छ? कर्सरलाई डकुमेन्टको सुरुमा ल्याउँछ है, कर्सरलाई डकुमेन्टको सुरुमा ल्याउँछ। ल यहाँ हात उठाउनु भएको छ साथीहरूले, तपाईँको राधेश्याम पण्डितले हात उठाउनु भएको छ। राधेश्यामजी
सर अघि नै थियो, अब के भन्नु सर, यो 50मा 50 कसरी ल्याउनु सर, कति पढ्नुपर्छ यसको लागि?
50मा 50 त ल्याइहालिन्छ नि, पढ्नु न पढ्नु, पहिला 2-4 घन्टा दिनमा 5-6 घन्टा पढ्नुहोस्, 50मा 50 ल्याउन गाह्रो छैन। र 50मा 50 ल्याउने साथीहरू योभन्दा पहिला पनि इक्जाम दिइसकेका साथीहरू हुनुहुन्छ कि प्रायः जसो?
अनि सर अघि क्वेसन लगाउँदा अर्कै अप्सन आउँछ, यहाँ ठिक अर्कै अर्कै हुन्छ सर यसमा त।
होइन, त्यो यहाँ त त्यस्तो हुँदैन, त्यस्तो चाहिँ तपाईँले झुक्किएर हुनसक्छ। ल मदन पोखरेल सरले हात उठाउनु भएको छ। मदनजी
सर, यो डायलग बक्सको मैले एउटा बुकमा ग्रुप अफ अप्सन भनेर मात्रै भेटेको थिएँ सर।
हजुर। हो, ग्रुप अफ अप्सन भन्ने पनि हो, तर म्यासेजहरू पनि हो, तर कन्ट्रोलहरू पनि हो कि सबै हुन्छ डायलग बक्समा।
सबै हुन्छ सर?
हो सबै हुन्छ, म्यासेजहरू पनि डिस्प्ले गराउँछ, सबै गर्छ डायलग बक्सले। ल
Okay sir.
यहाँनिर अशोक चौधरी सरले हात उठाउनु भएको छ। अशोक चौधरी भन्दा पहिला खिमराज बुढाजीको जिज्ञासा लिउँ। खिमराजजी?
होइन सर, मैले अघि नै उठेको।
ए ल ठिक छ, अशोक चौधरी सरको जिज्ञासा लिउँ।
सर, यो 19 नम्बरको छ नि, यो 19 नम्बरको स्टार्टले के काम गर्छ सर?
हजुर हजुर। स्टार्टले कुनै प्रोग्राम रन गर्छ सर डसमा,
ए, अनि ओपनले के गर्छ? त्यसै अप्सन मात्रै हो कि सर केही काम गर्छ ओपनले?
ओपन त कमान्ड नै छैन सर।
ए त्यही त, यसो अप्सनमा मात्रै राखेको छ के गर्छ?
बरु त्यो टाइप कमान्ड छ नि,
टाइप छ, थाहा भयो सर त्यो चाहिँ।
हो टाइपले फाइल ओपन गर्छ, ओपन भन्ने कमान्ड नै हुँदैन।
हजुर, डिस्प्ले गर्छ। ए
ल सर, ल 20 नम्बर क्वेसन, कन्ट्रोल होमले डकुमेन्टको मा कर्सरलाई सुरुमा ल्याउँछ, डकुमेन्टको सुरुमा ल्याउने काम गर्छ कन्ट्रोल होमले, अनि कन्ट्रोल इन्डले लास्टमा लिने काम गर्छ है।
हुन्छ सर।
त्यसपछि 21 नम्बरको क्वेसन छ, हामीले होरिजेन्टल स्प्लिट बार कहाँ हुन्छ भन्छ एमएस वर्डमा। यहाँ साथीहरूको एउटा गुनासो छ, भैरव यादवले हात उठाउनु भएको छ। भैरवजी
20 नम्बरको सर त्यो के हुन्छ सर 20 नम्बरमा?
ल 20 नम्बरको म 20 नम्बर र 21 को दुइटै म प्र्याक्टिकल्ली देखाएँ है तपाईँहरूलाई।
हुन्छ सर, उसमा मेरो ख्यालमा लाइनवाला हुन्छ सर, ओ डकुमेन्टको
लाइन हुँदैन, डकुमेन्ट नै हुन्छ।
होइन, फर्स्ट लाइन हुन्छ नि।
फर्स्ट लाइन त त्यो होम मात्रै हो क्या,
हो, हुन्छ।
सुरुको लाइनमा लिने काम गर्छ है।
हो।
ल म तपाईँलाई प्र्याक्टिकल्ली देखाउँछु। अब यहाँ तपाईँलाई वर्ड खोल्दैछु साथीहरू है, वर्ड खोल्यो भने म तपाईँलाई प्र्याक्टिकल्ली देखाइहाल्छु यो भर्टिकल स्प्लिट बार कहाँ हुन्छ भनेर, त्यो पनि र त्यो पनि देखाउँछु। ल न्यू सेयरमा न्यूमा जानुहोस्।
क्वेसन
अब यहाँ मैले
एकर पेट बिगारूँगा यो क्वेसन।
ल अशोक सर म्युट गरिदिनु त,
ठीक रह कैसे अपन बुझाइदा उल्टा।
ल म्युट गरिदिनु। ल मैले आफैले म्युट गरेँ है।
यतैबाट म्युट गरेँ। ल अब कन्ट्रोल होम छ, जस्तै हाम्रो कर्सर यहाँ छ, यहाँनिर हाम्रो कर्सर छ भने मैले कन्ट्रोलसँग होम थिचेपछि कहाँ जान्छ त कर्सर भन्दा सुरुमा जान्छ। अब यहाँ त तपाईँको म ल्यापटपबाट छु, यहाँ काम गर्दैन साथीहरू, तर कहाँ जान्छ भन्दा सुरुमा जान्छ है। यहाँ कर्सर हाम्रो म ल्यापटपमा सर्टकट कीले काम गर्दैन, त्यसले गर्दा यहाँ चाहिँ काम गरेन है। कन्ट्रोल होमले सुरुमा कर्सर जान्छ है। अब गर्छ बरु। ल ल्यापटपबाट काम गर्दैन है। त्यसपछि अब होरिजेन्टल स्क्रोल स्प्लिट बार भनेको यहाँ छ साथीहरू, यो है, यसले होरिजेन्टल स्प्लिट गर्छ यहाँ नजिकको, यसले हेर्नु त, यसले स्प्लिट गर्यो, हेर्नु यसले स्प्लिट गर्छ, यहाँ हुन्छ, यसले स्प्लिट गर्छ, यो छ नि हो, यसले स्प्लिट गर्छ साथीहरू, स्प्लिट गर्यो हेर्नु त, यो चाहिँ होरिजेन्टल स्प्लिट गरेको हो यसले। ल अब फेरि क्वेसनमै जाऊँ। अब 22 नम्बर क्वेसन छ, कन्ट्रोल टीले के गर्छ, ह्याङ्गिङ इन्डेन्ट स्टार्ट गर्छ है। कन्ट्रोल टीले ह्याङ्गिङ इन्डेन्ट स्टार्ट गर्छ। त्यसपछि 23 नम्बर क्वेसन छ, तपाईँको ग्राफिकहरू देखाउने र टेक्स्ट र ग्राफिक देखाउने भनेको तपाईँको के हो त भन्दा प्रिन्ट लेआउट भ्यू हो। प्रिन्ट लेआउट भ्यूले टेक्स्ट र ग्राफिक दुइटै देखाउँछ प्रिन्टेड गर्दाखेरिमा है। यो नर्मल भ्यूले देखाउँदैन, आउटलाइनले पनि देखाउँदैन, वेब लेआउटले पनि त्यस्तो खासै प्रिन्टेड पेजको फर्मेटमा देखाउँदैन, वेब पेजमा देखाउँछ। प्रिन्टेड लेआउटले कुन फर्मेटमा प्रिन्ट गर्ने त्यो देखाउँछ। जस्तै हेर्न सक्नुहुन्छ तपाईँहरूले यो प्रिन्ट लेआउटले। अब यहाँ भ्यूमा गएर प्रिन्ट लेआउटमा जस्तै एउटा इमेज ल्याऊँ, ल यो इक्जाम ल्याएँ। अब भ्यूमा गएर यो प्रिन्ट लेआउटमा यस्तो प्रिन्ट लेआउटमा देखाउँछ, तपाईँको ड्राफ्टमा देखाउँदैन, आउटलाइनमा पनि देखाउँदैन है। वेब लेआउटमा देखाउनु त देखाउँछ तर प्रिन्टेड फर्मेटमा देखाउँदैन, प्रिन्टेड फर्मेटमा देखाउँदैन कि वेब पेज फर्मेटमा देखाउँछ यसले है। ल अब प्रिन्ट लेआउटमा प्रिन्टेड फर्मेटमा देखाउँछ। त्यसपछि क्वेसनमा जानुहोस् फेरि। अब 24 नम्बर क्वेसन छ, पोर्ट्रेट र ल्यान्डस्केप के हुन्? पेज ओरिएन्टेसन हुन् है। पोर्ट्रेट र ल्यान्डस्केप पेज ओरिएन्टेसन हुन् साथीहरू। त्यसपछि 25 नम्बर क्वेसन छ, पोर्ट्रेट र ल्यान्डस्केप हामीले कहाँबाट स्विचिङ गर्न सक्छौँ भन्दा पेज सेटअपबाट है। पेज सेटअप डायलग बक्सबाट हामीले पोर्ट्रेट र ल्यान्डस्केप सेट गर्छौँ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, पेज लेआउटमा जाने, यो पेज सेटअप डायलग बक्समा क्लिक गर्ने, यहाँबाट हामीले ल्यान्डस्केप र पोर्ट्रेट चुज गर्न सक्छौँ। यो ल्यान्डस्केप, यो पोर्ट्रेट चुज गर्न सक्छौँ साथीहरू यसरी है। यो ल्यान्डस्केप र पोर्ट्रेट यसरी चुज गर्न सक्छौँ। ल त्यसै गरी 26 नम्बर क्वेसन छ, तपाईँको लेफ्ट मार्जिन स्पेस कति हुन्छ भन्छ न्यारोको है। न्यारो मार्जिनको लेफ्ट मार्जिन स्पेस कति हुन्छ भन्छ। यो चाहिँ प्र्याक्टिकली हेर्न सक्नुहुन्छ है तपाईँहरूले। ल यहाँ जाऊँ, यहाँ मार्जिनमा क्लिक गर्नुहोस् अनि यहाँ न्यारो भन्ने अप्सन छ, हेर्नुहोस्। यो न्यारोमा लेफ्ट कति छ? 0.5 छ। हेर्नुहोस् त, यो न्यारोमा 0.5 छ। यो चाहिँ न्यारो मार्जिन हो, यो न्यारो मार्जिन टाइप हो। यो वाइड मार्जिनमा 1122 हुन्छ। हेर्नुहोस् त, न्यारोमा लेफ्ट चाहिँ कति हुन्छ? चारैतिर 1 1 हुन्छ न्यारो। नर्मलमा चारैतिर 1 1 हुन्छ, त्यो डिफल्ट पनि हो। ल मदन पौडेल सरले हात उठाउनु भएको छ। मदन सर
सर अनि त्यो सबै याद गर्नुपर्ने जस्तो देखिन्छ त हौ। त्यो सोधौँ।
हो, मैले सकेसम्म सबै याद गरेँ राम्रो है। यो नर्मल पनि याद गर्ने, त्यसपछि न्यारो पनि याद गर्ने, मोडरेट पनि याद गर्ने, वाइड पनि गर्ने, मिरर पनि गर्ने, यो थ्रीको पनि गर्ने, यी सबै याद गर्नु होला। तपाईँले यस्तो बेसमा क्वेसन धेरै सोध्छ लोकसेवाले, धेरै त सोध्दैन तर यस्तो खालमा बिगार्ने गरी सोध्छ कि अरूले बिगार्छन्, प्रायःले बिगार्छन् यस्तो क्वेसन।
त्यही त सर।
त्यही भएर हामीले त के छ भन्नुहुन्छ भने अप्सनहरू सबै हेर्नुपर्छ तपाईँहरूले। मैले तपाईँलाई भनिरहेको छु नि, प्र्याक्टिकल्ली हेर्नुहोस् है, वर्ड एक्सेल पावर पोइन्टलाई भन्छु म। त्यो हेर्ने गाह्रो छैन सर, गाह्रो छैन, सजिलै छ।
ओहो गाह्रो।
ल है, ल हेर्ने जिम्मा तपाईँहरूको है, ल हेर्ने जिम्मा तपाईँहरूको हो साथीहरू। त्यसपछि क्वेसनमा जाऊँ हामी।
त्यसपछि 26 नम्बर पछि 27 नम्बर क्वेसन छ, प्रिडिफाइन्ड डिजाइन भनेको के हो त भन्दा थिम हो है, कलर र स्केमाहरूको थिम हो। प्रिडिजाइन फर्मेट जसमा कलर स्केमा हुन्छ भने त्यसलाई हामी थिम भन्छौँ। त्यसपछि 28 नम्बर क्वेसन छ, डकुमेन्ट वाइट फर्मेटमा क्रिएट गर्न हामीले के गर्छौँ? ओरिएन्टेसन चेन्ज गर्छौँ। वाइट फर्मेटमा क्रिएट गर्न ओरिएन्टेसन ल्यान्डस्केप चुज गर्छौँ। ल्यान्डस्केप वाइट फर्मेट भनेको ल्यान्डस्केप हो। त्यसपछि 29 नम्बर क्वेसनमा हामीले वर्ड काउन्टमा के के देखाउँछ त भन्दा लाइन, क्यारेक्टर, प्याराग्राफ सबै देखाउँछ है। वर्ड काउन्टमा सबै देखाउँछ, तपाईँहरू हेर्न सक्नुहुन्छ वर्ड काउन्टमा के देखाउँछ। जस्तै मैले कन्ट्रोल सिफ्ट जी टाइप गरेँ भने वर्ड काउन्ट, यसमा पेज पनि देखायो, लाइन पनि देखायो, प्याराग्राफ पनि देखायो, त्यसपछि क्यारेक्टर पनि देखायो, सबै देखाउँछ है। यो वर्ड काउन्ट हो। ल, त्यसै गरी 30 नम्बर क्वेसन छ, कन्ट्रोल सिफ्ट 1 ले के गर्छ त भन्दा नम्बर फर्मेट एप्लाई गर्छ। एक्सेलको क्वेसन हो यो है, यो एक्सेलको क्वेसन हो। एक्सेलमा कन्ट्रोल सिफ्ट 1 ले के गर्छ त भन्दा तपाईँको नम्बर फर्मेट एप्लाई गर्छ। जस्तै हेर्न सक्नुहुन्छ, जस्तै मैले न्यू सेयर गरेर एक्सेल तपाईँलाई देखाएँ है। एक्सेलमा जस्तै मैले 15 14 12 टाइप गरेँ, यहाँ गएर कन्ट्रोल सिफ्ट 1 टाइप गर्दा के आउँछ? नम्बर फर्मेट एप्लाई गर्यो। हेर्नुहोस् त, नम्बर 14.00 आयो। माथि यहाँ के देखायो? यो नम्बर देखायो, नम्बर फर्मेट एप्लाई हुन्छ बाई डिफल्ट है कन्ट्रोल सिफ्ट 1 ले। ल, त्यसपछि नम्बर फर्मेट पछि 31 नम्बर क्वेसन हेरौँ। ट्याब स्क्रोल बटन कता हुन्छन् भन्दा बटम लेफ्ट कर्नरमा हुन्छ, toward the bottom left corner tab scrolling button है। ट्याब स्क्रोल बटन कता हुन्छन् भन्दा तपाईँको एक्सेलमा कता हुन्छन्? यसलाई ट्याब स्क्रोलिङ बटन भन्छौँ। यो बटनहरूलाई, यो बटन छ नि, यो बटनहरूलाई ट्याब स्क्रोलिङ बटन भन्छौँ। मैले माउस राखेको यो बटनलाई टप बटम कर्नरमा हुन्छ, लेफ्ट बटन कर्नर है। त्यसै गरी 32 नम्बर क्वेसन, नेम बक्सले के देखाउँछ भन्दा वर्किङ गरेको हाम्रो सेल रेन्ज देखाउँछ, अथवा जुन सेलमा हामी एक्टिभ छौँ त्यो सेल रेन्ज देखाउँछ। त्यही भएर 32मा सी। अनि 33मा तपाईँको एक्सेलले विभिन्न प्रकारका सिट बोक्छ, तर कुन सिट बोक्दैन भन्दा डाटा सिट बोक्दैन है, डाटा सिट बोक्दैन। अरू module sheet, chart sheet, work sheet, macro sheet, dialog sheet हुन्छ, तर डाटा सिट हुँदैन एक्सेलमा। डाटा सिट कहाँ हुन्छ? एक्सेसमा हुन्छ। त्यसपछि हामीले सोर्स र मेन डकुमेन्ट हामीले मर्ज गर्दाखेरिमा, वर्ड र एक्सेल मर्ज गर्दाखेरिमा वर्ड के हुन्छ? क्लाइन्ट हुन्छ है। वर्ड क्लाइन्ट हुन्छ भने एक्सेल सर्भर हुन्छ। त्यसपछि 35 नम्बर क्वेसन, हामीले वैशाख जेठ असार अटोमेटिक आउने बनायौँ भने त्यो केबाट बनाउँछौँ भन्दा कस्टम लिस्टबाट। एक्सेलकै क्वेसन हो, कस्टम लिस्टबाट हामीले वैशाख जेठ असार अटोमेटिक आउने बनाउन सक्छौँ। त्यसपछि 36 नम्बर क्वेसन छ, रो र कोलमको बिचमा लाइन ल्याउने, डिफल्ट लाइन ल्याउने काम केले गर्छ? ग्रिड लाइनले है। रो र कोलमको बिचमा डिफल्ट जुन लाइनहरू आउँछन् त्यो लाइनलाई हामी के भन्छौँ? ग्रिड लाइन भन्छौँ। त्यसपछि 37 नम्बर क्वेसन छ, हामीले कुन कुरा टर्न अफ टर्न अन गर्न सक्दैनौँ भन्छ। यी सबैलाई सक्छौँ साथीहरू, त्यही भएर 37मा डी। फर्मुला बार पनि टर्न अफ टर्न अफ हुन्छ, स्ट्याटस बार पनि अन अफ हुन्छ, टुल बार पनि अन अफ हुन्छ, त्यही भएर डी। 38मा फ्रिज ब्यान अप्सन कहाँ हुन्छ भन्छ। यो फ्रिज ब्यान अप्सन कहाँ हुन्छ हेर्न सक्नुहुन्छ है। फ्रिज ब्यान अप्सन कहाँ हुन्छ तपाईँहरूलाई देखाइदिन्छु म। न्यू सेयर गरेँ र एक्सेलमा गएँ, यो फ्रिज प्यान हेर्नु, भ्यूमा कहाँ छ? यो यहाँ अप्सन छ, यो फ्रिज प्यान हेर्नुहोस् त, यो भ्यूमा फ्रिज प्यान छ, भ्यू ट्याबमा फ्रिज प्यान हुन्छ, फ्रिज प्यान अनफ्रिज सबै यहीँ हुन्छ है। ल, त्यसपछि 39 नम्बर क्वेसन छ, तलको मध्ये कुन भनाइ गलत छ भन्छ है। कुन भनाइ गलत छ भन्दा अथवा के अरे भ्यालिड छ, सही र सरी है, कुन भ्यालिड कुन भनाइ सही छ भन्छ। एकमा we can data import from HTML भन्छ, हामीले HTML बाट डाटा ल्याउन सक्छौँ भन्छ, कहाँबाट? HTML बाट। त्यसपछि बीमा भन्छ बोर्डर राख्न मिल्छ भन्छ एक्सेलमा, एक्सेलमा पेज बोर्डर राख्न मिल्छ? मिल्दैन। त्यसपछि एक्सेल डाटाबेस एप्लिकेसन हो? होइन।
त्यसपछि फाइनान्सियल डाटा क्यालकुलेसन हुँदैन भन्छ एक्सेलमा, त्यो पनि गलत छ। त्यही भएर ए को सही छ, किनकि हामीले एचटिएमएलबाट डाटा ल्याउन सक्छौँ साथीहरू। त्यसपछि 40 नम्बर क्वेसन छ, पावर पोइन्ट एप्लिकेसनमा एक्जिट गर्न हामीले के गर्छौँ? कन्ट्रोल मेनु आइकनमा डबल क्लिक गर्छौँ। एप्लिकेसनको कन्ट्रोल मेनु आइकनमा डबल क्लिक गर्छौँ, जहाँ पी लेखेको हुन्छ त्यहाँ डबल क्लिक गर्छौँ, त्यसरी बन्द हुन्छ। त्यसपछि 41 नम्बर क्वेसन छ, हामीले प्रिन्टिङ ह्यान्ड आउट प्रिन्टिङ गर्दा कुन अप्सन हुँदैन है। मैले अस्ति पनि देखाएको थिएँ यो, आज पनि चाहेपछि देखाइदिन सक्छु है, भन्दा पनि तपाईँहरूलाई देखाइदिन सक्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। बाई the way printing hand आउटमा कति अप्सन हुँदैन भनेर है। ह्यान्ड आउटमा कुन अप्सन हुँदैन भन्दा तपाईँको कुन अप्सन हुँदैन, 5 अप्सन हुँदैन। यहाँ जानुहोस्, भ्यूमा जानुहोस्, ह्यान्ड आउट मास्टरमा जानुहोस्, अनि यहाँ जानुहोस् स्लाइड पर पेजमा जानुहोस्। 1 छ, 2 छ, 3 छ, 4 छ, 6 छ, 9 छ, तर 5 अप्सन छ छैन है। ल, त्यसपछि 42 नम्बर क्वेसन छ, तपाईँको इन्ट्रोड्युस गर्ने कुनै पनि टपिकलाई इन्ट्रोड्युस गर्ने भनेको टाइटल स्लाइड, 42मा डी साथीहरू। त्यसपछि 43मा लोजिकल्ली रिलेटेड डाटालाई हामी के भन्छौँ? डाटाबेस भन्छौँ। जुन कलेक्सन, डाटाको कलेक्सन जुन लोजिकल्ली रिलेटेड हुन्छ भने त्यसलाई हामी डाटाबेस भन्छौँ। 43मा सी। त्यसपछि 44 क्वेसन, तलको मध्ये कुन डाटाबेस एप्लिकेसन होइन? फ्ल्यास होइन। फ्ल्यास के हो त भन्दा तपाईँको भ्यू गर्नलाई, डकुमेन्ट भ्यू गर्नलाई फ्ल्यास युज हुन्छ। त्यसपछि 45, तपाईँको फिल्ड भनेको एउटा युनिट हो भने रेकर्ड भनेको फुल इन्फर्मेसन हो है। A field is unit of information in a record. रेकर्डमा यसको आन्सर के हुन्छ? बी हुन्छ। त्यसपछि 46 नम्बर क्वेसन, एउटा प्राइमेरी की फिल्ड अर्को टेबलमा रिलेटेड छ भने त्यसलाई हामी के भन्छौँ? फरेन की भन्छौँ। एउटा प्राइमेरी कीको फिल्ड अर्को टेबलसँग रिलेटेड छ भने, इन्क्लुड छ भने त्यसलाई हामी फरेन की भन्छौँ। त्यसपछि 47 नम्बर क्वेसन, अटोमेटिकली इन्क्रिमेन्ट हुने भनेको अटो नम्बर हो है। यो अटो नम्बर के हो त भन्दा तपाईँको डाटा टाइप हो जसले अटोमेटिकली इन्क्रिमेन्ट डिक्रिमेन्ट हुन्छ। त्यसो 48 नम्बर क्वेसन, एचटिटिपीको फुल फर्म यो प्रोटोकल हो, हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल है, 48मा ए। त्यसै 49 नम्बर क्वेसन, तलको मध्ये स्टार्ट ट्याग र इन्ड ट्याग कुन हो जुन पियर ट्याग हुन्छ भन्छ। स्टार्ट ट्याग र एचटिएमएल डकुमेन्टको स्टार्टमा एचटिएमएल लेखिन्छ र इन्डमा पनि एचटिएमएल लेखिन्छ, त्यही भएर सी 49मा। र 50को क्वेसन इम्पोर्टेन्ट क्वेसन हो, याहु इन्फोसिक्स लाइसोसहरू के हुन्? सर्च इन्जिन हो है, यिनीहरूलाई हामी सर्च इन्जिन भन्छौँ साथीहरू। ल, यति नै।